राधे राधे मित्र मित्राणीहरू, म सिया फेरि पनि आइसकेकी छु मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियर जर्नी विथ सियामा। र यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, अब हामी आज स्टार्ट गर्न गइरहेछौँ डिटर्मिनेसन अफ भिस्कोसिटी। योभन्दा पहिलाको जुन भिडियोहरू बनाएकी छु त्यो सबै मैले प्लेलिस्ट बनाएर हालिदिइसकेको छु, त्यो चाहिँ हेरिहाल्नु होला, तपाईँहरूको लागि हेल्पफुल हुनेछ। सो अब डिटर्मिनेसन अफ भिस्कोसिटी हामी हेरिरहेछौँ। यो भिस्कोसिटी डिटरमाइन गर्नको लागि जम्मा दुईवटा मेथड छ, एउटा हाम्रो फलिङ बल मेथड छ, अर्को हाम्रो रोटेटिङ सिलिन्डर भिस्कोमिटर मेथड छ। अब यहाँ के हुन्छ, यो पहिला हामी यो भिडियोमा फलिङ बल मेथडको बारेमा डिल गर्न गइरहेछौँ। सो फलिङ बल मेथडमा के हुन्छ ल, यहाँ के छ, एउटा ट्युब छ है, यो एउटा ट्युब छ, you shaped tube छ, त्योमा हामीले के गर्यो त अर्को गाइड ट्युब हाल्यो है। र यो के छ त गाइड ट्युब हाल्यो र यहाँ हामी के गरेको छौँ त, यो युट्युब, यो जुन युट्युब छ, हामीले जुन एउटा यु सेप्डको ट्युब लिएछौँ, त्यहाँ हामीले के गरेछौँ, लिक्विड हालेछौँ। त्यो लिक्विड चाहिँ हामी जेनरली ल्याबमा ग्लिसरिन युज गर्ने गर्छौँ। सो यहाँ के हुन्छ त, लिक्विड हामी हाल्ने गर्छौँ। र अब यो जुन गाइड ट्युब छ, त्यो गाइड ट्युबमा के गर्छौँ त, यो जुन स्टिल बल हामीले राखेछौँ यहाँ, त्यसलाई के गर्छौँ त, झार्छौँ। अब त्यो झारेपछि यहाँबाट निस्केर यहाँसम्म जान, यसलाई मतलब यहाँदेखि यहाँसम्म जान कति टाइम लाग्छ र टाइम कति लाग्छ र यति डिस्टेन्स कति छ। सो डिस्टेन्स बाई टाइम हाम्रो के हुन्छ त, त्यहाँ भेलोसिटी, डिस्टेन्स टाइमको रिलेसनबाट हामी भेलोसिटी, अब डिस्प्लेसमेन्ट र टाइमको रिलेसनबाट हामी भेलोसिटी निकाल्न सक्छौँ। र भेलोसिटी आइसकेपछि हामी के गर्न सक्छौँ त, यहाँ भिस्कस फोर्स निकाल्न सक्छौँ स्टोक्स ल लगाएर। सो अब यसलाई ल्याङ्ग्वेजमा तपाईँ लेख्न सकिहाल्नुहुन्छ। At first, okay, let us consider a U-tube in which glycerine as a fluid is used and a guide tube is inserted and a steel ball is now dropped. Then the time the steel ball released to reach the lower portion of U-tube, U-shaped tube, gives what? With the relation with the distance gives what? It gives us velocity, and by the use of velocity we can find viscous force from Stokes law. यति फेरि म रिपिट गरिदिइरहेको छु, तपाईँहरू ल्याङ्ग्वेज चाहिँ लेख्ने गर्नु होला, ल्याङ्ग्वेज लेख्नुपर्छ। सो यहाँ के छ, at first we took U-shaped tube and we took what? Glycerine as a fluid and inserted guide tube in which we dropped steel spherical ball, and then we measured that, we analyzed the time the steel ball released from the lower portion of guide tube to reach the lower surface of what? Our U-shaped tube. So which gives us velocity in the relation with displacement, and from that velocity we can find viscous force. यति चाहिँ ल्याङ्ग्वेज तपाईँहरू लेखिहाल्नु होला, मजाले लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, अकर्डिङ टु, अब त्यसपछि यति लेखिसकेपछि के गर्नु होला त, एकर्डिङ टु स्टोक्स ल। अब स्टोक्स लले के भन्छ, फोर्स is equal to, यो चाहिँ निकालेर दिएको छ एक्सपेरिमेन्टली, 6 पाई म्यु आरभी। यो के हो त, F is equal to 6 pi mu RV. अब त्यसपछि भी भनेको के हो त, हाम्रो टर्मिनल भेलोसिटी, यो म्यु भनेको के हो त, डाइनामिक भिस्कोसिटी, are भनेको के हो त, रेडियस अफ यो spherical ball, steel spherical ball. अब तपाईँहरूलाई के थाहा छ, यहाँ के छ त, जुन भिस्कस फोर्स छ त्यसलाई के गर्छ त, वेटले, इफेक्टिभ वेटले त ब्यालेन्स गर्छ नि। यो इफेक्टिभ वेट के को कारणले हुन्छ, ग्राभिटीको कारणले हुन्छ। सो अब यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, effective weight is equal to के भयो त, वेट माइनस अपथ्रस्ट। के हुने भयो त हाम्रो, वेट माइनस अपथ्रस्ट। अब एमजी, वेट भनेको के हो त, एमजी, यो तपाईँहरूलाई थाहा छ। र एम भनेको के हो, फेरि हेर्नुहोस्, एम भनेको के हो त, यसरी के र is equal to के हुन्छ, एम बाई भी, यो थाहा छ। Density is equal to mass by volume हैन।
सो अब एम is equal to के भयो? र इन्टु भी लेख्न सकिन्छ, त्यही हो, जी जस्ताको त्यस्तै, अनि यो के छ त? भी इन्टु र। अब हामीलाई के थाहा छ, यो volume of spherical steel बलको के भयो त? अब volume 4/3 pi r cube into यो र। अहिले हामी डेन्सिटी के को लिन्छौँ त? स्टिल बलको, त्यही भएर स्टिल बलको हामीले डेन्सिटी लियौँ र यो ग्राभिटी जस्ताको त्यस्तै। अब अपथ्रस्ट, हामी अपथ्रस्ट कसको यो लिक्विडको केस, लिक्विड छ यहाँ लिक्विडको निकालिरहेको छौँ। पहिला हामीले के गर्यौँ त? यो स्टिलको निकाल्यो वेट होइन। अब अपथ्रस्ट त यो लिक्विडले त्यो वेट बराबरकै के गर्छ त? अपथ्रस्ट दिने गर्छ नि। त्यही भएर हामीले के गर्यो? 4/3 pi r cube पहिला त्यसको लिक्विडको सर्फेस, सरी लिक्विडको भनिरहेको छु, यो स्टिल स्फेयरको सर्फेस भयो। अब त्यसपछि र यहाँ हामी र के लिन्छौँ त? यो लिक्विडको डेन्सिटी लिन्छौँ र हाम्रो ग्राभिटी जस्ताको जस्तै। यो लिक्विडको डेन्सिटीलाई मैले सिम्पल रले डिनोट गरेँ है त। फेरि बुझ्नुहोस् तपाईँहरू, यहाँ के छ त? स्टोक्स लले के दिएको छ? एक्सपेरिमेन्टली एफको भ्याल्यु दिएको छ, भिस्कस फोर्सको भ्याल्यु दिएको छ 6 पाई म्यु आरभी। के दिएको छ? 6 पाई म्यु आरभी, जहाँ भी के हो त? हाम्रो टर्मिनल भेलोसिटी हो, आर के हो? रेडियस अफ यो स्टिल स्फेरिकल बल यहाँ हेरिराख्नु भएको छ, र त्यसपछि म्यु के हो त? हाम्रो डाइनामिक भिस्कोसिटी हो। अब त्यसपछि हेर्नुहोस्, यो जुन भिस्कस फोर्स छ त्यसलाई के गर्छ? ब्यालेन्स गर्नको लागि इफेक्टिभ वेट पनि चाहिन्छ। इफेक्टिभ वेट के को कारणले हुन्छ? त्यो ग्राभिटीको कारणले हुन्छ। अब हेर्न सक्नुहुन्छ effective weight is equal to के भयो त? वेट अफ यो steel ball minus upthrust. Upthrust के? स्टिल बल अब यसरी हामीले फाल्यो भने त्यो लिक्विडले के गर्छ? केही न केही त अपथ्रस्ट दिन्छ। र हामीलाई के थाहा छ? त्यो लिक्विडले त्यो के भन्छ स्टिल बलको जुन क्रस सेक्सन छ त्यति बराबर त्यो जति पोर्सन त्यो वेट अफ लिक्विड डिस्प्लेस्ड तपाईँलाई थाहै होला, त्यही हो। अब 4/3 pi r cube into rho S into g भयो, minus 4/3 pi r cube rho into g। मात्र यहाँ र हामीले फरक राख्यौँ, किन? पहिला हामी स्टिल बलको राख्यौँ र यहाँ हामीले यो ग्लिसरिनको राखेको छौँ, जसलाई मैले सिम्पल रले डिनोट गराएको। अब त्यसपछि हामीलाई के थाहा छ त? Viscous force is equal to effective weight. So अब हाम्रो के छ त? 6 pi mu RV is equal to 4/3 pi r square। अब यहाँ मैले यसलाई के गरेँ त? कमन झिकिदिएँ। कमन झिक्दा के हुन्छ? 4/3 pi r square pi r cube, यहाँ क्युब हुन्छ, मैले अलि बिगारेँ। ल यहाँ 4/3 pi r cube rho S minus rho स्टिलको minus ग्लिसरिनको। अब यसलाई काटकुट गरेर के बच्यो? 2/9 R square जी अनि यो र एस माइनस र जी। अब त्यसपछि यो gamma S minus gamma g कसरी आयो तपाईँलाई लाग्ला। अब यस्तो हुन्छ, जी इन्टु र एस गामा बराबर के हुन्छ? र जी। गामा भनेको के हो त? Specific weight. So यहाँ के हुने भयो? र एस इन्टु जी भन्नाले गामा एस भयो अनि माइनस र जी, सरी यो र इन्टु जी के भयो त यहाँ? गामा जी, गामा मात्र यसलाई म गरौँ। यो ग्लिसरिनको हो, ग्लिसरिन हो, त्यही भएर मैले ग्लिसरिनलाई डिनोट गर्न जी हाल्दै थिएँ, त्योमा कन्फ्युज नहुनु होला। I hope तपाईँहरूले बुझ्नु भएको छ। बुझ्नु भएको छ भने give a thumbs up.